ल, यस्तो क्वेसन दियो भने ए गरेर तर्सिने होइन क्या। यस्तो क्वेसनहरू गर्न जान्नुपर्छ, झन् रमाइलो हुन्छ गर्दै गएपछि। के भनेको छ यहाँनिर? The given figure is a pillar made up of, माथि चाहिँ के छ अरे? स्क्वायर बेस हो अरे, अनि त्यसपछि पिरामिड छ अरे माथि। भनेपछि लेन्थ के छ बेसको? 6 दिएको छ, हाइट पनि दिएको छ, हाइट अफ अ पिरामिड प्रिजमको पनि दिएको छ, पिरामिडको पनि दिएको छ। Then what will be the cost of painting the surface of the pillar at the rate of 90 per square feet? भनेपछि अब हामीलाई के चाहियो त? यहाँ त हामीले पेन्टिङ गर्ने हो। केमा पेन्टिङ गर्ने हो? सर्फेस अफ the pillar. यो सबै पिल्लरलाई हो नि त। यो सबै पिल्लरलाई हामीले के गर्नु पऱ्यो? पेन्टिङ गर्नु पर्छ। यो सबै पिल्लरको के निकाल्नु पऱ्यो? टोटल सर्फेस एरिया है। यस्तो क्वेसनहरू काम लाग्छ है। भोलि पर्सि खाडीमा गएर बेल्चा हानेर रङसङ लाउनु पऱ्यो भने पनि एरिया त निकाल्नु पऱ्यो नि, परेन? एरिया निकाल्ने अनि बेल्चा हान्ने, कलर लाउने, होइन? अब सुरुमा हामी के गरौँ भन्दाखेरि तल क्युबको एरिया निकालौँ है, total surface area. Total surface area त निकाल्ने, तर त्यहाँ के हुन्छ भन्दाखेरि तलको भाग त कलर लाउनु परेन अनि भित्र छोपेको भाग पनि कलर लाउनु परेन भनेपछि चारवटा साइडको हामीले के निकाल्छौँ? चारवटा साइडको 4L square गरेर त्यो कलर लाउने भाग निकाल्छौँ। एल भने कति? 6 square, 6 is the 36 into 4 गरेर कति हुन्छ? 36 इन्टु 4 गरेर 144 केमा दिएको छ यो? Fit square. ल स्वाटहरू, यस्तो फिट स्क्वायर लेख्नुपर्छ है, जेमा दिएको छ त्यहीमा। अब माथि हाम्रो एउटा हाइट दिएको छ, के को हाइट दिएको छ त्यो? 4 मिटर भनेको हाइट अफ the pyramid. अब हामीले के गर्नु त? स्ल्यान्टेड हाइट निकाल्नुपर्छ क्या स्वाटहरू है। स्ल्यान्टेड हाइट कसरी निकाल्ने भन्दा, ओइ ओइ ओइ, होइन होइन, यसरी होइन है, यो होइन, यो 4L square होइन। त्यहाँ के छ भन्दाखेरि 8 र 6 दिएको छ, 8 फिट र 6 फिट दिएको छ भनेपछि 8 फिट र 6 फिटको चारवटा के छ त हाम्रो? एल इन्टु बी भनेर क्या, चारवटा साइड छ नि त, त्यही भएर 4 इन्टु 8 इन्टु 6 गरेर निकाल्ने होइन। कमेन्ट गर्दै आउँछ नि गर्न आएन भनेर, पुरै भिडियो हेर्नु पऱ्यो है। 192 फिट स्क्वायर हो क्या। चारवटा साइड के हो भन्दाखेरि जस्तै यहाँनिर त यस्तो छ नि त, कस्तो छ यहाँ? यो कसरी बनाउने हो यो? ओइ ओइ ओइ, झन्डै झन्डै बिग्रियो बिग्रियो, ओइ बिग्रियो। ए यस्तो गर्नु थियो नि पहिला बच्चामा हामीले, यस्तो थियो नि होइन। अब यो 8 फिट हो, यो 4 फिट हो होइन। अब यो भाग, यो भाग अनि यतापट्टिको भाग अनि पछाडिपट्टिको भागमा कलर लाउने हो क्या। अब यो 8 छ, यो 4 छ भने चाहिँ सबै 8 4 8 4 त हो नि। यो 8 4 भनेपछि 8 4 चारवटा छ नि त। अब 4L into be गरे जस्तो हो क्या। टोटल के त 4 वाल एरिया भनेर निकाल्न खोजेको हो क्या। 192 फिट स्क्वायर आयो। अब यहाँ हाम्रो के छ, एउटा पिरामिड बनिएको छ होइन। ओइ ओइ बन्यो, अँ यहाँ डट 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 यो हाइट हो क्या। अब हामीले यहाँ यो 4 हो भने, यो 6 हो भने, यो पनि 6 हो, यो पनि 6 हो भनेपछि यहाँ डट डट डटको 6को आधी 3 हुन्छ, त्यहाँ 3 हुन्छ। हाइट भनेको 4 दिएछ भनेपछि यस्तो खालको एउटा ट्रायङ्गल बन्छ क्या त्यहाँ बिचमा। यो 4को छ, यो 3को बन्छ, किनकि आधी हो, टोटल यता 6 हो क्या, आधी चाहिँ 3 हो नि त। 4 3 भनेपछि H square is equals to P square plus B square, H square is equals to 4 square plus 3 square, 4 4 जा 16 प्लस 3 3 जा 9, 25 आउँछ। हाइट स्क्वायर यो उता गएर रुट बन्छ, is equals to 5। भनेपछि हाम्रो स्ल्यान्टेड हाइट कति रहेछ त? कति रहेछ स्ल्यान्टेड हाइट? स्ल्यान्टेड हाइट भनेको हाम्रो 5 रहेछ। अब हामीले स्ल्यान्टेड हाइट निकालेपछि एउटा ट्रायङ्गलको यो निकाल्यो क्या, खास गरी यो हाम्रो 5 आयो, अनि अर्को हाम्रो कति आउँछ? 6 आउँछ। 6 र 5 युज गरेर 1/2 into base into height गरेर त एउटा ट्रायङ्गलको निकाल्नु यस्तै चारवटा ट्रायङ्गल छ क्या माथिपट्टि होइन। अब 4 स्ल्यान्टेड वाल एरिया भनेर 4 into 1/2 into B into H। यो के अब यो एभरेज स्टुडेन्टलाई पढाएर हो है, मैले यो स्वाटहरूलाई पढाउन सक्दिनँ, म यो बुझाउनै सक्दिनँ। यो अलिक पढ्नुपर्छ, बेस एकदम स्ट्रङ हुनुपर्छ क्या। अब तिमीहरूलाई टिकटक बनाउँदै ठिक थियो होला, 6 7 8 क्लास 10 के गरी पास हुन्छ तिमीहरू? के के गर्ने रे अब यो 5 5 इन्टु 6 2 3 जा 5 3 जा 15, 15 4 जा कति हुन्छ? 60 फिट स्क्वायर एउटाको हो यो, ए होइन चारवटाको हो, 4 गरिसकेँ मैले इन्टु होइन। यो र अब यो टोटल 192 र 60लाई हामीले के लाउने हो त? कलर लाउने हो। 160, 150, 150, 252 फिट स्क्वायर लगाउँदाखेरि 1 फिट स्क्वायरको दिया होला यहाँ, 1 फिट स्क्वायरको 90 रुपिस पर्छ भने 252को 252 इन्टु 90 पर्छ है। स्वाटहरू को कोले बुझायो? सबैले बुझ्यो होला है, म राम्रो पढाउँछु नि, बुझ्ने गरी पढाएन त यो नबुझ्ने कोही पनि छैन होला, त्यस्तो ऊबाट पढाउँछु म। 22,000 लाग्दो रहेछ, 22,680 स्वाटहरू। अब यही क्वेसन कण्ठ पार्ने यही सोध्छ अब आउने 10मा है, यही क्वेसन सोध्छ यो फिगरको, कण्ठ पार्ने ट्याक्क।